हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने भएको छ। हात्तीपाइले रोग विरुद्धको अभियान अन्तर्गत औषधि खुवाउन लागि हो। जिल्ला जनस्वास्थ्य कार्यालयले आज विराटनगरमा पत्रकार सम्मेलनको आयोजना गरी यसबारे जानकारी दिएको हो। यसपटक मोरङमा 8,91,046 जनालाई औषधि खुवाइने लक्ष्य रहेको जनस्वास्थ्य प्रमुख नवराज सुब्बाले जानकारी दिनुभयो। 2 वर्ष मुनिका बालबालिका, गर्भवती तथा सुत्केरी महिला, दीर्घरोगी र अन्य रोगको औषधि सेवन गरिरहेका बिरामीले भने हात्तीपाइले रोगको औषधि खान नहुने जनाइएको छ। औषधि खाइसकेपछि कसै कसैलाई वाकवाकी लाग्ने, पखला लाग्ने वा पेट दुख्ने जस्तो लक्षण देखा पर्न सक्ने र यदि यस्तो भएमा स्थानीय तहमा नै स्वास्थ्यकर्मीले उपचार गर्ने व्यवस्था मिलाइएको सुब्बाले जानकारी दिनुभयो। स्थानीय तहमा उपचार गर्न नसकिएको अवस्थामा अस्पतालमा उपचार गर्ने व्यवस्था समेत मिलाइएको उहाँले बताउनुभयो। सुब्बाले हात्तीपाइले रोग विरुद्ध औषधि खुवाउन 400 स्वास्थ्यकर्मी, 4000 स्वयंसेविका तथा बाल क्लबहरूलाई परिचालन गरिएको जानकारी दिनुभएको छ। यसका लागि मोरङमा 135वटा केन्द्र तोकिएको छ। यसपटक भने नगर क्षेत्रलाई प्राथमिकतामा राखेर औषधि खुवाइने उहाँले जानकारी दिनुभयो। उहाँले औषधि खाँदा सामान्य असर देखा परेमा नअत्तालिन समेत आग्रह गर्नुभएको छ। मोरङमा 4000 जना हात्तीपाइलेका रोगी रहेका छन्। सन् 2020 सम्म मुलुकलाई हात्तीपाइले रोग उन्मूलन गरिसक्ने सरकारी लक्ष्य अनुरूप औषधि खुवाउन लागि हो। उता सुनसरीमा पनि भोलिदेखि हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइनेछ।